एकदमै इम्पोर्टेन्ट गेम थियो, एज अलवेज प्रिमियर लिग। अनि एक्सपिरियन्स एकदमै राम्रो भएको छ। अनि फ्युचरको लागि चाहिँ हाम्रो एक्सपिरियन्सहरूले चाहिँ अझ हेल्प हुनेछ। अनि प्लस रिजल्ट्सहरू पनि क्लियरली हेर्नु पर्दाखेरि अरू म्याचभन्दा एकदमै राम्रो भएको जस्तो पनि लाग्यो। आफ्नो बेस्ट पनि दिएँ। अनि अब फ्युचरमा जे होस् अरू हायर होप पनि राख्न मिल्छ होला। यो मेडलको हकदार म मात्र होइन, फर्स्ट सुरु नेसन हो, त्यसपछि गभर्मेन्ट, त्यसपछि हाम्रो फेडरेसन, त्यसपछि हाम्रो नेसनल कोचेस, त्यसपछि हाम्रो टिम, अनि त्यसपछि फ्यामिली, अनि त्यसपछि मात्र म हो। सबै प्लेयर्सहरूको नै फर्स्ट सुरु विनर बन्ने चाहना हुन्छ। फर्स्टमा विनर बन्ने चाहना हुन्छ, तर गेम्सहरूले चाहिँ के एउटा दिमागमा माइन्डसेट गराएको थियो भने जित्ने मात्र होइन, एउटा आफ्नो बेस्ट दिन चाहिँ सक्नुपर्छ म्याटमा गएपछि। अनि अहिले चाहिँ त्यो सिक्दा सिक्दा जे होस् एउटा विनिङ गर्ने पनि एउटा भोक बढेको छ। अनि सिल्भर आए अनुसार गोल्डको पनि अपेक्षा राख्न सकिन्छ भन्न चाहन्छु फ्युचरको लागि चाहिँ। Sophia is already a very good player. उसलाई देखेर नै हामी पहिला एकदमै मोटिभेट हुन्थ्यौँ। अनि उसँग हामी उहाँसँग तिनचोटि खेलिसक्यौँ। सो अहिलेसम्म तिनचोटि भयो, एकचोटि उहाँले विन गर्नुभएको थियो, एकचोटि मैले विन गरेको थिएँ, अनि अहिलेको पालि उहाँले विन गर्नुभएको छ। सो फ्युचरमा उहाँ मात्र होइन, अरू पनि अझै अपोनेन्ट्सहरू हुनुहुन्छ, जे होस् उहाँसँगको एक्सपिरियन्स एकदमै राम्रो भएको छ। फर्स्ट सुरु मेरो माइन्डसेट राम्रो बनाउँछु। कस्तो भएको छ भने हाम्रो मिसन्सहरू, गोल्सहरू मिसन 2026को लागि अझ एकदमै भ्यालु दिनुभएको छ। अनि इन the way यो गेमहरू जति पनि छ यसलाई चाहिँ एउटा एक्सपोजरको रूपमा लिएको छ, जुन चाहिँ which is helping our generation. कस्तो भने तर यो इम्पोर्टेन्ट लास्टै इम्पोर्टेन्ट गेम्सहरू हो नि त। सो यो इम्पोर्टेन्ट गेम्सहरूलाई चाहिँ एज अ एक्सपोजर पाउँदाखेरि फर्स्ट सुरु एकदमै थ्याङ्कफुल छु। अनि जस्तै हजुरले भन्नुभयो अब कस्तो भएको छ भनेर भन्नुभयो नि, त्यसको लागि चाहिँ एउटा स्टेप, एउटा ड्रिम्सहरूको स्टेप्सहरू चाहिँ खुड्किलो चाहिँ चढ्दैछ भनौँ। एज मेन फोकस अहिले नेसनको चाहिँ 2026को लागि छ। तर इन the way अघि नै भने डिफ्रेन्ट गेम्सहरू डिफ्रेन्ट अझ एसियन लेभल्सको भन्दा पनि बिग बिग बिग, अब यो डब्लुकेएफ पनि एसियन लेभलभन्दा हल्का ठुलो गेम हो नि त। सो धेरै ठुलो हो। अनि त्यो एक्सपोजरहरू पाउँदाखेरि चाहिँ एसियन गेम्सको लागि चाहिँ धेरै हेल्प हुन्छ। अनि इजिली भन्न चाहिँ सक्दिनँ हामीले एसियन गेम्समा यस्तो यस्तो रिजल्ट आउँछ भनेर, तर यो एक्सपोजरले चाहिँ मलाई मात्र होइन एभ्री प्लेयर्सहरूलाई चाहिँ हेल्प हुन्छ। अनि फ्युचरमा यो एक्सपोजरले चाहिँ हामीले धेरै एक्सपिरियन्स बटुलेर चाहिँ हामीले एक्सपिरियन्स गर्न मिल्छ एसियन गेम्समा रिजल्ट्सको लागि चाहिँ। करातेमा चाहिँ एभ्री गेममा चाहिँ हाम्रो स्टाइलहरू चेन्ज भइरहेको जस्तो लाग्छ। मोडल डेजहरूमा चाहिँ एभ्री गेम्सहरूमा चाहिँ यो चेन्ज, अर्को चेन्ज, यो कहिले टेक्निकल चेन्जहरू, कहिले रुल्सहरू चेन्जहरू भइरहेको हुन्छ। हामी प्लेयर्सहरू चाहिँ त्यहीसँग बदलिरहेको हुन्छ, इभोल्युसन भइरहेको पनि हुन्छ अनि हामी इभल्भ पनि भइरहेको हुन्छ। अनि उहाँसँग खेल्दाखेरि चाहिँ हजुरले भन्नुभयो कस्तो फिलिङ्स थियो, आफ्नो बेस्ट दिन्छु भन्ने थियो। अहिलेको जस्तो लाइक जस्तो गेम्सहरूमा जुन जुन राम्रो भइरहेको थियो त्यो टेक्निकमा चाहिँ अप्लाई गरिरहेको थिएँ। अनि त्यो टेक्निक जुन ट्रेनिङमा अप्लाई गरिरहेको थियो त्यो चाहिँ म्याटमा गर्न पाए चाहिँ बेस्ट हुन्थ्यो भन्ने चाहिँ दिमागमा थियो। त्यति चाहिँ थियो, जित्छु भन्ने चाहिँ त्यो भन्दा पनि आफ्नो ट्रेनिङ बेस्ट दिन सक्यो भने चाहिँ जित्छु कि भन्ने चाहिँ थियो। मैले एभ्री यो जर्नीमै होल इन्टरभ्यू अर समथिङमा मैले भनिरहेको छु, एउटा कोट पढेको थिएँ जुन चाहिँ मलाई यो जर्नीमा चाहिँ एकदमै हेल्प गरेको थियो, यो ड्रिम is not random भन्ने। भगवान्ले तिमीलाई सपना देख्ने एउटा क्षमता दिनुभएको छ भने सपना पुरा गर्ने क्षमता पनि दिनुभएको छ। सो सपना देखेर हार्डवर्क गरे बापत हामीले हार्डवर्कको रिजल्ट पनि पाउँछ भन्ने सन्देश दिन चाहन्छु जेनेरेसनलाई चाहिँ, अब अपकमिङ जेनेरेसन।